कंग्रेस र एमाले भित्रको समस्या पनि मैले समाधान गरिदिनु परेको छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, राजदूतमा टुङ्गियो भागबण्डा, केहीलाई आजै सिफारिस गर्ने तयारी। अर्थमन्त्रीको बजेट वक्तव्यमा भएको गल्ती स्वीकारेपछि गण्डकी प्रदेश सभाको अवरोध हट्यो, चिन्ता नलिनुस्, घन्टी सिंहदरबार पस्यो, मतपत्रमा बस्यो भन्दै रवि लामिछानेको भनाई। रवि लामिछाने विरुद्ध मुद्दामा न्यायाधीश मल्लको प्रश्न, संसदीय छानबिन समितिलाई कसले हेर्ने? गृहमन्त्री रवि लामिछाने विरुद्ध सर्वोच्चले के निर्णय गर्यो, के आदेश दियो, यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। निर्वाचन आयोगका आयुक्तमा सिफारिस, प्रधान विरुद्ध उजुरी आह्वान गर्ने निर्णय, प्रधानमन्त्री प्रचण्डको दावी, जनयुद्धमा भन्दा अहिले बढी देशका लागि खटेको छु। रवि लामिछाने र बालेन शाह लक्षित प्रचण्डको टिप्पणी, हामीले नलडेको भए तपाईँहरू आउने सम्भावना थियो त, नयाँले पुराना राजनीतिक दललाई सम्मान गरेनन् भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिको बैठक जारी, के के विषयमा छलफल भयो यसबारेमा पनि पुरै जानकारी। योगाभ्यासका लागि नेपाल सुन्दर भूमि हो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको धारणा। हेटौँडाबाट 2 करोड 71 लाख मूल्यको भेपसहित 5 जना पक्राउ, आजबाट मेलम्चीको पानी काठमाडौँ नआउने, अहिलेको भन्दा जनयुद्धकालमा मेरो जीवन सरल थियो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको धारणा। पार्टी जोगाउने हो भने बोल्ड निर्णय गरेर अगाडि बढ्नुपर्छ भन्दै रासोपाका महामन्त्री मुकुल ढकालको भनाई। लोकदोहोरी गायक बद्री पङ्गनी सहित 10 जनाले गाएको लोकदोहोरी गीत बसे है पालेदाई हटाउन माग, लोकतन्त्रका लागि लडेका नेताहरूलाई होच्याउने र निरङ्कुश तन्त्रलाई महिमा मण्डन गर्ने काम भयो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आज कुन कुन स्थानमा भारी वर्षा हुँदैछ, मौसम सम्बन्धी पुरै जानकारी। मेट्रो पुलिस निर्देशक समितिको बैठकमा काठमाडौँ महानगरका मेयर बालेन शाह के के विषयमा छलफल गरे यसबारेमा पनि पुरै जानकारी। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ शनिबार इरान जाने, एकीकृत समाजवादीको महाधिवेशन, प्रतिनिधिलाई पार्टीले भात खुवाउने, बास आफै खोज्नुपर्ने, भिरको बाटोमा सिस्नु रमाउँदै हिँडिरहेका छौँ भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। T20 विश्वकप 2024मा कमिङ्सले लिए पहिलो ह्याट्रिक विकेट। आज देशभर मनाइयो अन्तर्राष्ट्रिय योग दिवस। भारतमा चर्को गर्मीका कारण 300 जना भन्दा बढीको मृत्यु। मालढुङ्गा बेनी सडक कालोपत्रे गर्न 13 दिन यातायात बन्द। नालिनचोक हेलिप्याड उद्घाटन। अमेरिकी डलरको मूल्यमा नयाँ रेकर्ड, नेपाललाई कस्तो असर पर्ला यसबारेमा पुरै जानकारी। बुटवलको डेल्टा मार्टको आगलागीबाट 40 करोड भन्दा बढीको क्षति अनुमान। क्रसर व्यवसायीको आन्दोलनलाई सांसदको साथ। तोलामा 1900 रुपियाँले बढ्यो सुनको मूल्य, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। गण्डकी प्रदेशमा भारी वर्षाको चेतावनी, फेदी खोला पुल बाढीले बगायो, यातायात पूर्ण रूपमा अवरुद्ध। रुबी खानसँग भएका सम्झौता कार्यान्वयनको प्रगति माग्दै गृह मन्त्रालयलाई आयोगले लेख्यो पत्र। लगातार दोस्रो वर्ष पनि नेपालको अन्तर्राष्ट्रिय व्यापार घट्दै जेठसम्म 14.5 खर्बको आयात। कोपा अमेरिकामा अर्जेन्टिनाको विजयी सुरुवात। नेपालीको सार्वजनिक ऋण 24 खर्ब 9 अर्ब पुग्यो। T20 विश्वकप डीएल मेथडमा अस्ट्रेलियासँग 28 रनले हार्यो बंगलादेश। आज अन्तर्राष्ट्रिय योग दिवसमा विश्वभर मनाइँदै नेपालमा पनि मनाइयो। दोस्रो वार्षिक उत्सवमा राष्ट्रिय स्वतन्त्र पार्टी ठूलो समस्यामा परेको जिकिर। रविको राजनीतिमा चुनौतीको जालो। त्रिभुवन विमानस्थलमा हवाई चाप बढेपछि भक्तपुरको नलिन चोकमा हेलिप्याड सञ्चालन। बजेटमा व्यर्थको छलफल, न सुझाव समेटिन्छ न त संशोधन हुन्छ। बाबुरामको भर छैन, माओवादीसँग मिलेर समाजवादी मोर्चा बनाऊ भन्दै महेन्द्र राय यादवको भनाई। र दार्चुलामा भूकम्पको धक्का महसुस, के कति क्षति भयो यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्डको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस र एमाले भित्रको समस्या पनि आफूले मिलाइदिनु परेको बताएका छन्। आज काठमाडौँमा नेपाल बुद्धिजीवी संगठनले गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले कहिलेकाहीँ कंग्रेस र एमालेको पनि पार्टीभित्रको समस्या समाधान गरिदिनु परेको बताएका छन्। कहिलेकाहीँ नेपाली कंग्रेसलाई, कहिलेकाहीँ नेकपा एमालेलाई पनि संयोजन गर्ने, उहाँहरूभित्रको समस्या पनि मैले समाधान गरिदिन परेको जस्तो गरी मैले काम गर्न परिराखेकै छ, गरिरहेको पनि छु भन्दै उनले भने। प्रधानमन्त्री प्रचण्डले थपे, मान्छेले हेर्दा कहिले यता कहिले उता पनि भन्छन्, तर मैले पार्टी आन्दोलन र देशको आवश्यकता अनुसार प्रमुख राजनीतिक दलहरू सदनभित्रका पनि र बाहिरकालाई पनि संयोजन गर्ने कुरा गरिराखेको छु। उनले देशमा समाजवाद स्थापना गर्न सकिन्छ भन्ने बाटोमा आफू पुरा आत्मविश्वासका साथ हिँडेको पनि बताएका छन्। सुशासन, सामाजिक न्याय र समृद्धिको नयाँ यात्रा सुरु गर्न सकिन्छ कि भन्ने कन्फिडेन्स लिएर हिँडेको छु, तपाईँहरू किन सक्नुहुन्न भन्दै प्रधानमन्त्री प्रचण्डले सोधेका छन्। र साथमा दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले रवि लामिछाने र बालेन शाहले आफ्नो सम्मान समेत नगरेको बताएका छन्। आफूले जीवनको उत्तरार्धमा पनि सक्रिय राजनीति गरेको भन्दै निराशा नबाँड्न र नहुन पार्टी पङ्क्तिलाई अपिल समेत गरेका छन्। उनले हिजो लोकतन्त्रका निम्ति लामो सङ्घर्ष र बलिदान गरेका नेताहरूलाई अपमानित गर्ने र निरङ्कुश तन्त्रको महिमागान गर्ने कसरत देखिएको भन्दै त्यसलाई चिरेर अघि बढ्नुपर्ने आवश्यकता औँलाएका छन्। उनले नयाँ भन्नेहरूलाई पनि पुराना दल र ती दलका शीर्ष नेताहरूको अवमूल्यन नगर्न चेतावनी दिएका छन्। उनले भनेका छन्, हामी नयाँ हौँ, नयाँ नयाँ गर्छौँ भन्नेहरूलाई पनि तिनै ठूला पार्टीले ठाउँ दिएको हो। पुरानाले नलडेको भए त्यसमा लोकतन्त्र र ती नयाँ मान्छे आउन सम्भावना थियो त। उनीहरूले पुरानालाई सम्मान गर्नुपर्छ। पुराना दल र ती दलका नेताहरूले लडेका कारण हामी जस्तोले पनि अहिले अवसर पायौँ भन्ने कुरा उनीहरूले बुझ्नुपर्छ। यदि त्यसो गरिन र पुरानालाई गाली गरियो भने आफूलाई जन्म दिने आमा बुवालाई गाली गरे जस्तो हो। अपमान गर्ने जो प्रवृत्ति देखा परेको छ त्यो गलत हो भन्दै उनले बताएका छन्। उनले देशमा भएका सबै खाले खराब प्रवृत्ति विरुद्ध बोल्नको लागि पनि बुद्धिजीवीहरूलाई अपिल गरेका छन्। अहिले आएका नयाँ दल र व्यक्तिप्रति लक्षित गर्दै रवि लामिछाने र बालेन शाहप्रति लक्षित गर्दै उनले निराशा बाँड्ने र जनतालाई भ्रमित पार्ने कसरत बिल्कुल गलत भएको टिप्पणी गरेका छन्। यस्तो कसरत नगर्न उनले बताएका छन्। उनले आफूले राजनीतिक जीवनमा ठूला ठूला अप्ठ्यारा झेलेको पनि बताएका छन्। बालेन र रवि लक्षित उनले टिप्पणी गर्दै पुराना दलहरूलाई गाली नगर्न सुझाव समेत दिएका छन्। हामीले लडेर ल्याएको गणतन्त्रमा तपाईँहरू अहिले नेता बन्न पाउनु भएको छ, नयाँ पार्टीहरू आएका छन्, तपाईँहरूले पनि बोल्न पाउनु भएको छ, जनताले पनि बोल्न पाएका छन्। त्यसकारण पुराना दललाई गाली गर्ने काम नगर्नुहोला भन्दै प्रधानमन्त्री प्रचण्डले बताए। दर्शक महानुभावहरू, सत्तारूढ दलहरूले राजदूतको भागभण्डा टुङ्गो लगाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेबीच बालुवाटारमा बसेको राजदूतको बैठकमा भागभण्डा टुङ्गाएको भनी केहीलाई आजै सिफारिस गर्ने तयारी गरिएको छ। तपाईँहरूले साँचो सुन्नुभयो। स्रोतका अनुसार रिक्त राजदूत मध्ये एमाले 8वटा, राष्ट्रिय स्वतन्त्र पार्टीले 2वटा र माओवादी केन्द्रले एउटा मात्रै पाउने समझदारी जुटेको छ। एमाले 8, रासोपाले 2 र माओवादी केन्द्रले एउटा लिने समझदारी जुटेको छ। प्रधानमन्त्रीको सचिवालयले भन्यो, आज अपराह्न 4 बजे बस्ने मन्त्री परिषदको बैठकले केही देशको राजदूत टुङ्गो लगाउनेछ। माओवादी केन्द्रको चीन लगायतका देशमा राजदूत रहेकाले भागबण्डामा कम पाएको हो। रासोपाका तर्फबाट पनि कुनै पनि देशमा राजदूत नभएकाले 2वटा दिएको सत्तारूढ दलका नेताहरूले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले पार्टीको भागमा 2वटा राजदूत परेको बताउँदै मापदण्ड तय गरेर राजदूत सिफारिस गरिने बताएका छन्। हामीले पहिलोपटक राजदूत पठाउँदैछौँ, योग्यता क्षमता सहितको स्पष्ट मापदण्ड तय गरेर हामी सिफारिस गर्छौँ भन्दै उनले भने। सरकारले गत जेठ 24 गते भारत, अमेरिका, बेलायत, कतार, साउदी अरेबिया, दक्षिण Korea, Malaysia, Portugal, Spain, Denmark र इजरायल लगायतका राजदूतलाई फिर्ता बोलाएको थियो। एमाले भने यसअघि फिर्ता बोलाएका केहीलाई दोहोर्याउने तयारी गरेको छ। आजै केहीलाई सिफारिस गर्ने तयारी समेत गरिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बन माग गरिएको मुद्दामा आज सुनवाई भइरहेको छ। उक्त मुद्दा न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासमा सुनवाई भइरहेको छ भने बहसका लागि 1 घण्टाको समय निर्धारण गरिएको छ। आज रिट निवेदकका तर्फबाट अनुपम भट्टराईले बहस गरिसकेका छन् भने त्यसपछि अधिवक्ता रमण कर्णले बहस गरिसकेका छन्। उनीपछि वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले बहस गर्नेछन्। बहसका क्रममा न्यायाधीश सपना प्रधान मल्लले सहकारी प्रकरणको अनुसन्धान गर्न गरिएको अथवा गठन गरिएको संसदीय छानबिन समितिलाई कसरी हेर्ने भन्दै प्रश्न गरेकी थिइन्। साथै महाधिवक्ताको पत्र वैधानिक छ कि छैन भनेर उनले बहसमा सहभागी अधिवक्ताहरूलाई प्रश्न सोधेकी थिइन्। रिटकर्ताको तर्फबाट बहस सकेपछि सरकार र लामिछानेका वकिलले बहस गर्नेछन्, त्यसपछि मात्रै आदेश आउने बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा आदेश आउन बाँकी नै छ। यसबारेमा आदेश आएमा तपाईँहरूमाझ अगाडि बताउनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको भन्दा जनयुद्धकालमा आफ्नो जीवन सरल भएको बताएका छन्, तर पनि आफ्नो सक्रियता कम नभएको उनले बताए। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आफू जीवनको उत्तरार्धतिर लागे पनि रात दिन सक्रिय भएको बताएका छन्। 70तिरबाट अगाडि लाग्नु भनेको त उत्तरार्ध नै हो, तर तपाईँहरूले देख्नु भएको छ म रात दिन जनयुद्धमा भन्दा कम खटेको छैन, अझ बढी खटेको छु। प्रधानमन्त्री प्रचण्डले भने, बरु जनयुद्धमा त जीवन सरल थियो मेरो। अहिलेका नेताहरूमध्ये पारिवारिक रूपमा सबैभन्दा अप्ठ्यारो परिस्थिति पनि आफूले नै झेलेको भन्दै उनले सक्रियता नछाडेको बताएका छन्। र साथमा दर्शक महानुभावहरू, म आफूलाई अन्तिम समयसम्म सक्रिय राख्ने कोसिस गरिराखेको छु, तपाईँहरू पनि किन सक्नुहुन्न भन्दै बुद्धिजीवीहरूलाई समेत प्रश्न गरेका छन्। जनयुद्ध आन्दोलनका उपलब्धि रक्षा गर्दै देशलाई समाजवादको बाटोमा डोर्याउन आफू सक्रिय रहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। त्यसका लागि कङ्ग्रेस, एमाले सहितका दलहरूलाई मिलाउन संयोजनकारी भूमिका खेलेको उनको भनाइ छ। उनले गुट उपगुटमा नलाग्न सङ्गठनका नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। उनले भनेका छन्, कुनै खालको गुट बनाउने होइन, गुटले तल झार्छ, पार्टी लाग्दा मान्छेको सम्मान बढ्दै जान्छ भन्दै उनले बताए। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्रका लागि सङ्घर्ष र त्याग गरेका नेताहरूलाई होच्याउने र निरङ्कुश तन्त्रलाई महिमा मण्डन गर्ने कोसिस भइरहेकोमा असन्तुष्टि पनि पोखेका छन् र साथमा यो सरकार पुरै कार्यकाल टेक्ने पनि प्रधानमन्त्री प्रचण्डको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जीबी राईलाई पक्राउ गर्ने प्रक्रिया सबै पूरा भएको बताएका छन्। अब अमेरिकाबाट उनलाई पक्राउ गरेर ल्याउने गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ र साथमा उनी मलेसियामा कुन ठाउँमा कसरी बसेका छन् हामीलाई यसबारेमा जानकारी भइसकेको छ। हामीले यसबारेमा मलेसियाका गृहमन्त्रीसँग समेत जानकारी लिइसकेका छौँ। अब उनलाई त्यहाँबाट पक्राउ गरेर नेपाल तुरन्तै ल्याइनेछ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। यसका लागि केही प्रक्रिया भने छन्, ती सबै प्रक्रिया पूरा गरिसकेपछि उनी तुरन्तै पक्राउ पर्नेछन् भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। र साथमा दर्शक महानुभावहरू, रवि लामिछानेले आफूहरू उद्देश्यमा अडिग रहेको बताएका छन्, गन्तव्यमा स्पष्ट रहेको उल्लेख गरेका छन्। रासोपाको दोस्रो स्थापना दिवसका अवसरमा शुभकामना दिँदै उनले कयौं कठिनाई चिर्दै आफूहरू अघि बढेको स्मरण गरेका छन्। बाटोमा त कहिले पहिरो जान्छ, कहिले ढुङ्गा खस्छ। आम नागरिक एवं रासोपाका परिवारमा तमाम सदस्य शुभचिन्तकको आशा र अपेक्षा सहितका अग्ला अग्ला पहाडहरू काँधमा बोकेर हामीले अहिले भिरको बाटोमा सिस्नो समाउँदै हिँडिरहेका छौँ, सामाजिक सञ्जालमा उनले लेखेका छन्। वैचारिक स्पष्टतासँगै राजनीतिक परिपक्वता हासिल गर्दै आफूहरू अगाडि बढ्ने उनले बताएका छन्। विभिन्न परिस्थितिको सामना गरिसकेको उल्लेख गरेका छन्। हामी हाम्रो यात्रामा अविचलित छौँ। सम्झनुहोस् त, देश तथा विदेशका टोल टोल बस्ती बस्तीका आम मान्छेको आवाज बोल्दा बोल्दै त्यो आवाजलाई घन्टीमा रूपान्तरण गरेर 2 वर्षमा हामी हल्ला नै नगरी सिंहदरबार पसिसक्यौँ उनले लेखेका छन्। उनले अगाडि लेखेका छन्, 21 सांसदले एक वर्षमा सिंगो सदनको ध्यान तान्यौँ, 4 मन्त्रीले सिंगो देशको ध्यान तान्दैछौँ भन्दै उनले बताएका छन्। अब आफूले धेरै बाहिर अन्तर्वार्ता दिएर हिँड्ने भन्दा पनि काम गरेर देखाउने बताएका छन्। साना साना काममा रमाउने होइन, अब ठुला काम गरेर देशकै लागि ठुला कामहरू गर्नुपर्ने उनले उल्लेख गरेका छन्। अब हामीले कामबाटै देखाउनेछौँ भन्दै गृहमन्त्री रवि लामिछानेको भनाइ छ। दर्शक महानुभावहरू, केही दिन सुनको भाउ तोलामा 1900 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुनको भाउ तोलामा 1,44,700 रुपियाँले तोकेको छ भने अघिल्लो दिन 1,42,800 रुपियाँ रहेको थियो। जेठ 25 गते सुनको मूल्य हालसम्मकै उच्च 1,45,000 रुपियाँ पुगेको थियो। त्यस्तै चाँदीको भाउ तोलामा 25 रुपियाँले बढेको छ। अघिल्लो दिन तोलाको 1,840 रुपियाँ रहेको चाँदीको मूल्य आज भने 1,865 रुपियाँ पुगेको छ। दर्शक महानुभावहरू, विशेष गरी सुनको मूल्य तोलामा आज 1900 रुपियाँले बढेको छ। दर्शक महानुभावहरू, आज दशौं अन्तर्राष्ट्रिय योग दिवस मनाइएको छ। सरकारले दिवस मनाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको अध्यक्षतामा मूल समारोह समिति समेत गठन गरेको छ। समितिले भक्तपुरको एसओएस बलग्राममा विशेष कार्यक्रमको आयोजना गरेको छ। उक्त कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रमुख अतिथिका रूपमा सहभागी भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ पनि त्यस कार्यक्रममा सहभागी छन्। कार्यक्रममा सरकारका विशिष्ट पदाधिकारी, कूटनीतिक नियोगका प्रतिनिधि र योगाभ्यासकर्ता सहभागी हुनेछन्। मूल कार्यक्रम अघि पेप्सीकोला, गट्ठागर, लोकन्थली र मध्यपुर थिमी चोकबाट बलग्रामसम्म प्रभात फेरी हुने उक्त मन्त्रालयका प्रवक्ता केशव दाहालले जानकारी दिएका छन्। मूल समारोह समितिको गत जेठ 30 गतेको बैठकले दिवसको आदर्श वाक्य महिला सशक्तिकरणका लागि योग चयन गरेको थियो भने सोही बैठकले प्रदेश र स्थानीय तहमा पनि योग दिवस मनाउन पत्राचारका साथै विद्यालय स्तरमा दिवस मनाउन सबै शिक्षा विज्ञान तथा समन्वय इकाई मार्फत विद्यालयहरूलाई अनुरोध गर्ने निर्णय समेत गरेको थियो। विशेष गरी आज नेपालमा पनि अन्तर्राष्ट्रिय योग दिवस मनाइएको छ। दर्शक महानुभावहरू, अर्थमन्त्री वर्षमान पुनले जेठ 15 गते आगामी आर्थिक वर्ष 2081-82 का लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बराबरको बजेट प्रस्तुत गरे। पुनले संघीय संसदको संयुक्त बैठकमा बजेट घोषणा गरेका थिए। उनकै पार्टी माओवादी केन्द्रका नेता, कार्यकर्ता, सत्ता साझेदार र प्रमुख प्रतिपक्षी दलका नेताहरूले बजेटमाथि छलफल गर्न थालेको आलोचना झन बढेको छ। वर्षमान पुनले फलाम उत्पादक उद्योगहरूले प्रयोग गर्ने स्पन्ज आइरन र बिलेटमा करका दर हेरफेरमा आर्थिक विधेयक मार्फत केही सन्देहास्पद निर्णय गरेका भन्दै सार्वजनिक वृत्तबाट आलोचना भइरहेको छ भने आलोचना सुन्दा यस्तो लाग्छ अर्थमन्त्री पुनले अब बजेटको अधिकांश बेहोरा र विनियोजनका पूरा काम बदल्नुपर्छ। हाल प्रतिनिधि सभामा छलफल भइरहेको बजेट पारित हुनुअघि दस्तावेज सच्याउनुपर्छ र बजेट संशोधन नै गर्नुपर्छ। संघीय बजेटमाथिका सांसदहरूले यति बेलामा प्रतिनिधि सभामा मन्त्रालयगत छलफल गरिरहेका छन्। आफ्ना राय, सुझाव र प्रतिक्रिया राख्ने क्रम जारी छ। बजेटमा उठेका प्रश्नको अर्थमन्त्री र प्रधानमन्त्री प्रचण्डले नै सांसदहरूलाई जवाब दिइरहेका छन्। दर्शक महानुभावहरू, सवाल जवाब भइरहँदा न सुझाव समेटिन्छ न त संशोधन हुन्छ भन्दै बताइएको छ। बजेटमा छलफल व्यर्थको भएको बताइएको छ। बजेटमा छलफल गर्नुको साटो बजेट संशोधन गर्नेतर्फ लागौं भन्दै नेताहरूले सुझाव दिन थालेका छन्। यसमा बजेटमा छलफल गरेर केही कुराको निष्कर्ष निस्किनेवाला छैन। न त सुझाव नै समेटिएको छ, न त संशोधन नै हुन्छ। त्यसकारण बजेटको छलफल व्यर्थ गएको छ। त्यसकारण बजेट संशोधन गर्नुपर्छ भन्दै नेपाली कंग्रेसका नेताहरूले समेत यसमा जोड दिएका छन्। संसदमा छलफलमा जति नै सुझाव दिए पनि ती सुझावहरू बजेटमा समेटिँदैनन्। हामीले पहिलेदेखि नै देख्दै आएका छौँ, बजेटमा सांसदहरूले दिएका सुझावहरूलाई समेटिएको कहिले पनि देखिँदैन। यसबारेमा सरकारमा बसेका व्यक्तिहरूले सोच्नै पर्ने हुन्छ। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि चारैतिरबाट दबाव आउन थालेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। अहिले शिक्षा मन्त्री सुमना श्रेष्ठले राजनीतिक दलमा आबद्धता लिएका शिक्षकहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाएका छन्। उहाँहरूलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढाएसँगै 800 देखि 900 जना शिक्षकहरूले राजीनामा दिइसकेका छन्। राजनीतिक आबद्धताबाट राजीनामा दिएका हुन्। त्यसकारण अहिले शिक्षा मन्त्री सुमना श्रेष्ठले यो कामलाई थप प्रभावकारिताका साथ अगाडि बढाउने बताएकी छन्। हामीले यसमा काम थालेसँगै हामीमाथि दबाव आउन थालेको छ, हामीमाथि धम्की आउन थालेको छ भन्दै शिक्षा मन्त्री सुमना श्रेष्ठले बताइन्। हुन त दर्शक महानुभावहरू, पहिले नै सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै नेकपा एमालेका केही नेताहरूले शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि दबाव बढाएको र धम्की समेत दिएको कुराहरू बाहिर आएका छन्। हामीले सामाजिक सञ्जालमा उक्त भिडियोहरू पनि देख्न सक्छौँ। दर्शक महानुभावहरू, यसमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि विरोध जनाएका छन्। शिक्षा मन्त्री सुमना श्रेष्ठको यो निर्णयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि विरोध जनाएका हुन्। र दर्शक महानुभावहरू, माओवादी केन्द्रका केही नेताहरूले समेत यसबारेमा विरोध जनाएका छन्। यद्यपि जसले जति नै विरोध गरे पनि हामीले यो काम गरेर छाड्ने शिक्षा मन्त्री सुमना श्रेष्ठले बताउनु भएको छ। शिक्षकको काम पढाउने हो, राजनीति गर्ने होइन। राजनीतिज्ञले राजनीति गर्ने हो, पढाउने होइन भन्दै उनले स्पष्टीकरण समेत दिएका छन्। त्यसकारण राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारबाही गरेरै छाड्ने उनले दावी गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री मुकुल ढकालले पार्टी जोगाउने हो भने बोल्ड निर्णय गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। गत जेठ 6 गतेदेखि असार 5 गतेसम्म 38 जिल्ला घुम्दै नेता कार्यकर्ताको सुझाव सुनेपछि उनले यस्तो निष्कर्ष निकालेको बताएका छन्। पार्टी स्थापनाको दोस्रो वर्षगाँठको अवसरमा उनले सामाजिक सञ्जालमा पार्टी जोगाउने नजोगाउने हाम्रो औचित्य के हो त्यस्ता जस्ता गम्भीर र उच्च संवेदनशील प्रश्न खडा भएको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी जोगाउने या नजोगाउने हाम्रो औचित्य के हो, गम्भीर र उच्च संवेदनशील प्रश्न हाम्रा अगाडि खडा भएका छन् उनले भनेका छन्। यो प्रश्न आइसक्यो र यो प्रश्न छ भनेर सार्वजनिक स्वीकारोक्ति गर्दै हामीले हामीमा केही परिवर्तन गरी अघि बढेनौँ भने हाम्रा गाह्रा दिन सुरु हुन्छन् भन्दै उनले बताएका छन्। पार्टी जोगाउने हो, नेपाली जनताको आशा भरोसा जगाइराख्ने हो भने पार्टीले उच्च सचेतना सहित जोखिम लिएर भए पनि केही बोल्ड निर्णय गरेर जानुपर्ने महामन्त्री ढकालले बताएका छन्। मलाई विश्वास छ हामी त्यो निर्णय गर्न अलिकति पनि हस्किँदैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विश्वास गरी यहाँसम्म ल्याइदिनु हुने सम्पूर्णप्रति धन्यवाद ज्ञापन गर्दै दोस्रो वार्षिकोत्सवको शुभकामना एवं बधाई भन्दै उनले भनेका छन्। बद्री पङ्गनी, चोलेन्द्र पौडेल, माया गुरुङ लगायतका गायक गायिकाको स्वर रहेको लोकदोहोरी गीत बसी है पालेदाई विवादित बनेको छ। गीतमा स्कुललाई माया प्रेम गर्ने थलोको रूपमा चित्रित गरेको भन्दै कास्कीको अन्नपूर्ण गाउँपालिकाका शिक्षक संगठनहरूले प्रतिबन्ध हटाउन माग गरेका छन्। अन्नपूर्ण गाउँपालिकाको नेपाल राष्ट्र शिक्षक संगठन, नेपाल शिक्षक संघ र एकीकृत अखिल नेपाल शिक्षक संगठनले संयुक्त विज्ञप्तिमा जारी गर्दै गीतलाई युट्युबबाट अथवा युट्युब लगायतका प्लेटफर्मबाट हटाउन माग गरेका छन्। विद्यालय जस्तो ज्ञानको मन्दिरलाई माया प्रेम गर्ने थलोका रूपमा चित्रण गर्दै नेपाली राष्ट्रिय गानको अपमान गरी राष्ट्रिय गान गाएको अवस्थामा गरिएका विभिन्न हरकत खेदजनक छन्। शिक्षकहरूलाई अपमानित हुने गरी राखिएका टुक्का, विद्यालयमा गरिएको छायाङ्कन, विद्यालय कर्मचारीप्रति काम नगरी जागिर खाने र कार्यालयभित्र शिक्षकलाई अमर्यादित सोच राख्ने मान्छेको रूपमा चित्रणका साथै विद्यार्थीले विभिन्न भाषामा अभिवादन गर्दा शिक्षकले भौतिक सजाय दिएको जस्ता अपाच्य दृश्यले विद्यालय शिक्षाप्रति नकारात्मक भाव प्रकट गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विद्यार्थीहरूले स्कुलभित्रै शिक्षकमाथि अनादर गरेका दृश्यले विद्यार्थीको मानसिकता नकारात्मक प्रभाव पार्ने कुरामा समेत उक्त गीतले कुनै ख्याल नगरेको शिक्षक संगठनको भनाइ छ। उनीहरूले आफ्नो मागलाई व्यवस्था गरेमा गीतलाई बहिष्कार गर्दै गीतसँग सम्बन्धित कलाकारहरूलाई सामूहिक बहिष्कार गर्ने चेतावनी समेत दिएका छन्। 3 दिनअघि सार्वजनिक भएको बसी है पालेदाईमा बालकृष्ण श्रेष्ठको शब्द तथा स्वर्गीय जयानन्द लामाको सङ्गीत छ। गीतमा बद्री पङ्गिनी, चोलेन्द्र पौडेल, माया गुरुङ, सुमन परियार, रवि कार्की, श्याम राणा, बालकुमार श्रेष्ठ, सुमित्रा कोइराला, अस्मिता डल्लाकोटी र बालिका तामाङको स्वर रहेको छ। विशेष गरी बद्री पङ्गनीसहित 10 जनाले गाएको लोकदोहोरी गीत बसी है पालेदाई हटाउन माग गरिएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। हाल मनसुनी प्रणालीको प्रभाव कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका अधिकांश भूभागमा रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै लुम्बिनी प्रदेशका भूभागमा समेत मनसुनी प्रणालीको प्रभाव रहेको छ। बाँकी भूभागमा स्थानीय वायु र पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज बिहान कोशी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको थियो। गण्डकी प्रदेशको थोरै तथा कोशी, मधेस र बागमती प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा समेत भएको थियो भने आज दिउँसो पनि कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायतका कोशी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको थियो। कोशी, बागमती र गण्डकी प्रदेशका केही मधेस र लुम्बिनी प्रदेशको थोरै तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको थियो। त्यसैगरी आज राति भने कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा साधारणतया पूर्ण बदली, लुम्बिनी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। गण्डकी प्रदेशका केही स्थानहरूमा, कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशको थोरै तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मेट्रोपोलिस निर्देशक समितिको बैठकमा के के विषयमा छलफल गरेका छन्, आफ्ना के के सुझावहरू राखेका छन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी गराउँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले सन् 2050 सम्ममा विश्वका 80% मानिस सहर बस्ने अनुमानले सहरी व्यवस्थापनमा चुनौती थपिँदै गएको बताएका छन्। ब्राजिलको साओ पाउलोमा हिजोबाट सुरु भएको मेट्रोपोलिस निर्देशक समितिको बैठकमा भाग लिन गएका प्रमुख शाहले आज भएको मेयरल राउन्ड टेबल कार्यक्रम अन्तर्गत आवास र भूमिगत अथवा भूमि तथा महानगर कल्याण र जीवनस्तर सुधारसँग सम्बन्धित मेट्रोपोलिस नीति बहसमा यस्तो धारणा राखेका हुन्। हामीले देखेका, भोगेका र अनुमान गरेका समस्या समाधानका उपाय हामीसँगै छन्। शाहले भन्नुभयो, ठूला सहर केन्द्रित बसाइसरालाई निरुत्साहित गर्नुपर्छ। सेटेलाइट सहरहरूका ठूला ठूला सहरमा भएका स्वास्थ्य, शिक्षा, रोजगारी सहितको सुविधा र अवसर दिनुपर्छ। यसले जनसङ्ख्याको एकत्रित चाप रोकिन्छ। फरक प्रकृतिले भौगोलिक अवस्थितिमा सहरी नीतिमा महानगरले यस विषयलाई सम्बोधन गर्नुपर्छ। बसाइसराईले सहरी चाप बढ्ने मात्र होइन, गाउँठाउँका मौलिक संस्कृति पनि नासिन्छन्, भाषा पनि नासिन्छ। ग्रामीण जीवनसँग जोडिएका विविध आयाम जोगाउनु पनि यस्ता नीतिको खाँचो छ भन्दै उनले भनेका छन्। प्रमुख बालेन शाह मेट्रोपोलिस निर्देशक बोर्ड सदस्य छन् भने मेट्रोपोलिस विश्वका ठूला 150 भन्दा धेरै महानगरको आबद्धता रहेको आपसी र विश्वव्यापी सहयोग, संवाद, ज्ञान तथा समाधान आदान प्रदान गर्ने, सामूहिक आवाज बुलन्द गर्ने अन्तर्राष्ट्रिय संस्था हो। प्रमुख शाहलाई महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार, स्वकीय सचिव भूपदेव शाह, सचिवालयका सदस्य धीरज जोशी र नवीन भण्डारीले त्रिभुवन विमानस्थलको विशिष्ट कक्षबाट विदाई गरेका थिए। सहरी आवास र भवनहरूको विषय निर्देशक बोर्डमा छलफलहरूको मुख्य विषय रहेको छ भने सहरहरूमा आवासका चुनौतीहरूलाई सामना गर्न सभ्य र सहज आवाससँग सम्बन्धित विषयमा छलफल गरेर निर्देशक बोर्डले निष्कर्ष निकाल्नेछ। बैठकमा प्रमुख शाहले सम्बोधन गर्नेछन्। प्रमुख शाहले प्यानलिस्टका रूपमा धारणा प्रस्तुत गर्नेछन्। सहरी आवासका आयाम, अभाव र प्रभाव तथा जलवायु जोखिम घटाउन विश्वव्यापी साझा कार्यक्रम, पर्याप्त पूर्वाधार, कम कार्बन फुटप्रिन्ट र समुदाय स्तरका प्रत्येक सदस्यको विविध आवश्यकताहरू पूरा गर्न समावेशी दृष्टिकोणका विषयमा केन्द्रित रहेर नीति बहस पनि भएको छ। र साथमा दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्ना भनाई र सुझाव सल्लाह समेत उक्त छलफलमा दिएका छन्। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ शनिबार इरान जाने भएका छन्। एसिया कोअपरेसन डायलग एसिडी सदस्यहरूको अथवा राष्ट्रहरूको विदेश मन्त्री स्तरीय बैठकमा भाग लिन श्रेष्ठ इरान जान लागेका हुन् भने भ्रमणका क्रममा परराष्ट्र मन्त्री श्रेष्ठले एसिडी सदस्य राष्ट्रका विदेश मन्त्रीहरूसँग द्विपक्षीय भेटवार्ता पनि गर्ने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। त्यसैगरी मन्त्री श्रेष्ठ बुधबार स्वदेश फर्किने बताइएको छ। नेकपा एकीकृत समाजवादीको असार 16 देखि 20 सम्म काठमाडौँमा हुने महाधिवेशनमा सहभागी हुने महाधिवेशन प्रतिनिधिहरूलाई महाधिवेशन अवधिभर बिहान बेलुका खाना खुवाउने भएको छ। प्रतिनिधिहरूलाई महाधिवेशन स्थलमै खाना खुवाउन क्याटरिङलाई व्यवस्थापनको जिम्मा दिएको नेता जीवनराम श्रेष्ठले जानकारी दिए। उनका अनुसार प्रतिनिधिहरूले महाधिवेशन अवधिभर काठमाडौँमा रहँदा बासको व्यवस्था सम्बन्धित जिल्ला कमिटिको रहबरमा प्रतिनिधि आफैले गर्नुपर्नेछ। प्रतिनिधिहरूलाई 16 गते बेलुकाबाट 9 छाक भात खुवाउने व्यवस्था पार्टीले मिलाएको छ भने दैनिक चिया र खाजाको व्यवस्था पनि गर्ने भएको छ। महाधिवेशनमा 1778 जना महाधिवेशन प्रतिनिधि सहभागी हुने पार्टीले जनाएको छ भने महाधिवेशन सम्पन्न गर्न अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा महाधिवेशन मूल आयोजक समिति गठन भएको छ भने अन्य 12 उपसमितिहरू गठन गरेर कार्यविभाजन गरिएको उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ। विशेष गरी एकीकृत समाजवादीको महाधिवेशनमा प्रतिनिधिलाई पार्टीले भात खुवाउने भएको छ भने बास आफै खोज्नुपर्ने बताइएको छ। दर्शक महानुभावहरू, भारतमा चरम गर्मीका कारण 371 जना भन्दा बढीको मृत्यु भएको छ। धेरै मृत्यु उत्तर प्रदेश, बिहार, राजस्थान, हरियाणामा भएका छन्। मृतकहरू अधिकांश सडकमा बेवारिसी जीवन बिताउनेहरू रहेका छन् भने हुन त मृत्युको कारण पोस्टमार्टम रिपोर्टपछि मात्र थाहा हुने बताइन्छ, तर चिकित्सकहरूले पनि अत्याधिक गर्मी र लुकै कारण भारतमा मानिसहरूको ज्यान गइरहेको बताएका छन्। अस्पतालहरूमा गर्मीका कारण बिरामी परेकाहरूको चाप पनि अत्याधिक बढेको छ भने भारतमा बेवारिसी व्यक्तिहरूको क्षेत्रमा काम गर्दै आएको गैर सरकारी संस्था सेन्टर फर होलिस्टिक डेभलपमेन्टले जुन 11 देखि जुन 19 सम्मको बीचमा नयाँ दिल्लीमा अत्याधिक गर्मीका कारण 192 जना बेघर व्यक्तिहरूको मृत्यु भएको जनाएको छ। यसैगरी उत्तर प्रदेशमा 18 जुनमा मात्रै 170 जनाको मृत्यु हिट स्ट्रोकका कारण भएको थियो भने उत्तर प्रदेशका धेरैजसो राज्यहरूमा अधिकतम तापक्रम 47 देखि 48 डिग्री सेल्सियससम्म पुगेको थियो। 19 जुनको राति आँधीपछि परेको पानीका कारण गर्मीमा थोरै राहत मिलेको थियो, तर हिट स्ट्रोकका कारण बिरामी परेकाहरू अहिले पनि अस्पतालमा उपचाररत छन्। अस्पतालहरूमा शय्या अभाव भएपछि भुइँमा राखेर पनि उपचार गराउनु परेको छ। बिरामीको चाप थेग्न नसकेपछि गम्भीर अवस्थाका बिरामीलाई मात्र अस्पतालमा भर्ना गरेर अन्यलाई औषधि दिएर घर पठाउने गरिएको छ। विशेष गरी भारतमा चर्को गर्मीका कारण 300 जना भन्दा बढीको मृत्यु भएको छ।
दर्शक महानुभावहरू, बुटवलको मिलन चोकको डेल्टा एस सकेसन मार्टमा बिहिबार भएको आगलागीपछि 5 घण्टापछि नियन्त्रणमा आएको छ भने साँझ 7 बजेतिर लागेको आगो मध्यरातमा बल्ल नियन्त्रणमा आएको थियो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी डीएसपी मनोहर भट्टका अनुसार फलामी फलामबाट बनेको भवनको तेस्रो तलाबाट सुरु भएको आगलागी निभाउन बुटवल उपमहानगरपालिका, गौतम बुद्ध विमानस्थल, रूपन्देही, कपिलवस्तु र पश्चिम नवलपरासीका 10वटा दमकल समेत प्रयोग गरिएको थियो। मार्टको तेस्रो तलामा किताब कापीसहित स्टेसनरी सामान र खेलकुदका सामान, दोस्रो तलामा कपडा तथा स्कुल कलेजका विद्यार्थीका तयारी ड्रेस र भुइँतलामा नेपाली कम्पनीका जुत्ता र ग्रोसरी सामान राखिएका थिए। आगलागीबाट सबै तलाका सामान जलेर नष्ट भएका प्रहरीले जनाएको छ। 10वटा दमकलसँगै नेपाल प्रहरी र स्थानीय बासिन्दाको प्रयासमा आगलागी अन्यत्र फैलिनबाट राति नै नियन्त्रणमा आए पनि मार्टको भुइँतलाको आगो भने बिहान 7 बजेसम्म दुईवटा दमकलले निभाइएको डीएसपी भट्टले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, मार्टका सञ्चालकले विद्युत सर्किट सर्ट भई आगलागी भएको अनुमान गरे पनि प्रहरीले अहिले नै यही कारणले हो भनेर पत्ता लगाउन अथवा नसकेको बताएको छ। मार्टका सञ्चालकहरूले करिब 40 करोडको बराबरको क्षति भएको जानकारी दिए पनि डीएसपी भट्टले भने क्षतिको यकिन अझै नभएको बताएका छन्। 6 वर्ष अघि बुटवलका ठूला ठूला निजी र सरकारी विद्यालयका सञ्चालक तथा शिक्षकहरू समेतको लगानीमा सबै खाले शैक्षिक सामग्रीहरू र विद्यार्थी ड्रेस समेत एउटै ठाउँबाट बिक्री गरी मार्ट सञ्चालनमा आएको थियो। बुटवलको डेल्टा मार्टको आगलागीबाट 40 करोड भन्दा बढीको क्षति भएको अनुमान गरिएको छ। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले उद्योगको नवीकरण गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा एक हप्ता यता धरना जारी राखेको छ। क्रसर व्यवसायीहरूको धरनामा सत्तापक्ष र प्रतिपक्ष दलका सांसद, नेता र विभिन्न व्यवसायीहरूले समेत साथ दिँदै आएका छन्। यसअघि पूर्व शहरी विकास मन्त्री एवं एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरी क्रसर व्यवसायीहरूको धरनामा सहभागी भएर ऐक्यबद्धता जनाएका थिए। आजको कार्यक्रममा ऐक्यबद्धता जनाउन कानुन न्याय तथा संसदीय मामिला मन्त्री एवं एमाले नेता पदम गिरी, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति कंग्रेस नेता रामहरि खतिवडा, नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहाल तथा बागमती टिप्पर व्यवसायी संघका अध्यक्ष सुरेश खत्री सहभागी हुने पत्रकार तथा खानी उद्योग व्यवसायी महासंघका सचिव मिनबहादुर शाहीले जानकारी दिएका छन्। क्रसर व्यवसायीको आन्दोलनलाई सांसदहरूले साथ दिएका छन्। दर्शक महानुभावहरू, नेपालको सार्वजनिक ऋण 24 खर्ब 9 अर्ब पुगेको छ। 2080 साउनदेखि 2081 जेठसम्म 1 खर्ब 10 अर्ब रुपियाँ ऋण थपिएर 24 खर्ब 9 अर्ब पुगेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। सरकारले यो वर्ष 4 खर्ब 52 अर्ब ऋण उठाउने लक्ष्य राखेको थियो भने जेठसम्म 3 खर्ब 7 अर्ब उठाएको छ। साथै यसै समयमा सरकारको 2 खर्ब 71 अर्ब सामु भुक्तानी भएको छ। हालसम्म आन्तरिक ऋण 11 खर्ब 92 अर्ब पुगेको छ। त्यस्तै बाह्य ऋण पनि 12 खर्ब 70 अर्ब पुगेको बताइएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो स्थापनाको दोस्रो वार्षिकोत्सव मनाउँदैछ। स्थापनाको छोटो समयमै राजनीतिको मूलधारमा स्थापित भएको रासपाका आगामी दिनहरू भने सरल र सहज नहुने विश्लेषण जिम्मेवार नेताहरूले नै गर्न थालेका छन्। दर्शक महानुभावहरू, रासपाका महामन्त्री मुकुल ढकालले समीक्षा यात्रामा निस्कँदा पहिलो पटक उनले कालो रङको घन्टी प्रयोग गरेका थिए भने यसअघि निलो घन्टी हुने गरेकोमा अहिले किन रङ बदलियो भनेर प्रश्न समेत गरिएको छ। एक नेता भन्छन्, पार्टीको चुनौतीपूर्ण घडीलाई प्रतिबन्धित गर्न घन्टी कालो बनाइएको हो। लामिछानेले आफ्नो शुभकामना सन्देशमा रासपा आफ्नो उद्देश्यमा अडिग र गन्तव्यमा स्पष्ट रहेको समेत बताएका छन्। पार्टीको बाटो भने सरल नरहेको उनको स्वीकारोक्ति छ। कयौं कठिनाइहरूलाई नचिरी एउटा पार्टी स्थापित हुन नसक्ने भन्दै लामिछानेले वैचारिक स्पष्टतासँगै राजनीतिक परिपक्वता हासिल गरेर यात्रामा सम्पन्न गर्ने विश्वास प्रकट गरेका छन्। र साथमा दर्शक महानुभावहरू, अहिले रासपाले सकभर काम गर्न खोजिरहेको छ, जति सक्दो छिटो काम गर्न खोजिरहेको छ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। त्यसकारण हाम्रा बाटोमा चुनौतीहरू थपिएका छन्। धेरै व्यक्तिहरू बाटोमा ढुङ्गा बन्न आउनुहुन्छ, ठेस लगाउन आउनुहुन्छ, तर ती व्यक्तिहरूलाई परास्त गरी हाम्रो पार्टी सबैभन्दा अगाडि बढ्नेछ र देश र जनताको पक्षमा काम गर्नेछ भन्दै बताएका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले यसबारेमा जानकारी दिँदै अब देशमा सुशासन र सुव्यवस्था कायम हुने बताएका छन्। नेपाली जनताको व्यवस्था समेत परिवर्तन गर्न हामी लागि परेका छौँ भन्दै गृहमन्त्री रवि लामिछानेको भनाइ छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समितिको बैठक पनि बसेको छ। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा केन्द्रीय समितिको बैठक बसेको भने उक्त बैठकमा सरकारका विषयमा छलफल हुने बताइएको छ। बजेटको विषयमा छलफल र आफ्ना आगामी दिनहरूमा के के काम कारबाही बारेमा त्यसबारेमा पनि छलफल हुने बताइएको छ। बैठकमा संसद सरकारको काम कारबाही, पार्टी स्थापना दिवस र विविध विषयमा छलफल भइरहेको सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले समेत जानकारी दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्राकृतिक हिसाबले नेपाल संसारभरका मानिसका लागि योगाभ्यासको सुन्दर भूमि भएको बताएका छन्। विश्व योग दिवस 2024 को अवसरमा आज यहाँ आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले योग सम्बन्धी ज्ञान विज्ञानको अध्ययन गरिरहेकै विश्वकै अध्यक्षताहरूका लागि नेपाल मूल गन्तव्य बन्न सक्ने विश्वास समेत व्यक्त गरेका छन्। योग शारीरिक अभ्यास मात्र नभई निश्चित नियम, विधि र प्रक्रियामा रही अपनाउने वैज्ञानिक जीवनशैली एवं जीवन पद्धति भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले स्वस्थकर जीवनयापनका लागि व्यक्तिलाई शारीरिक, मानसिक र आध्यात्मिक रूपमा सबल बनाउन योगले सहयोग पुर्याउने बताएका छन्। शरीरलाई स्वस्थ र फुर्तिलो बनाउने तथा मनलाई स्वच्छ र शान्त बनाउने सर्वोत्तम उपाय योग हो। प्रधानमन्त्री प्रचण्डले भने नियमित योगाभ्यासबाट व्यक्तिको स्वास्थ्य अवस्था सुदृढ हुनुका साथै व्यक्ति तनावमुक्त भई कार्यक्षमतामा वृद्धि हुने, रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि हुने, व्यक्तिमा सकारात्मक सोचको विकास हुने, व्यक्तिमा अनुशासन र आन्तरिक ऊर्जा प्राप्त हुने जस्ता गुणको विकास हुन्छ भन्दै बताएका छन्। विशेष गरी योगाभ्यासका लागि नेपाल सुन्दर भूमि हो भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। मेलम्चीको पानी आजबाट काठमाडौँमा पठाउन रोकिएको छ। वर्षातका कारण नदीमा धमिलो पानी बग्न थालेपछि काठमाडौँमा पानी पथान्तरण रोकिएको मेलम्ची खानेपानी विकास समितिले जानकारी दिएको छ। आज पनि हेलम्बुको तार्केघ्याङ क्षेत्रमा 55.4 मिलिमिटर वर्षा भएको छ भने मेलम्चीबाट दैनिक 20 करोड लिटर पानी काठमाडौँ आइरहेको थियो। काठमाडौँमा हाल अस्थायी तवरले पानी पथान्तरण गरिँदै आएको छ। 2078 असार 1, साउन 16 र 17 गते भेमाथाङबाट आएको बाढीले मेलम्ची खानेपानी आयोजनाको बाँध क्षेत्र हेडवर्कसहित तल्लो तटीय क्षेत्रमा असर पुर्याएको छ भने मेलम्ची आयोजनाको बाँध क्षेत्र अझै पुरिएको अवस्थामा छ। पुरिएका 1 नम्बर र 19 नम्बर गेट खोलेर अस्थायी तवरले काठमाडौँ पानी ल्याएकामा वर्षमा बन्द गरिएको हो। अघिल्लो वर्ष पनि असार 7 गतेदेखि नै पानी पथान्तरण रोकिएको थियो भने माघ 1 गतेदेखि काठमाडौँमा पनि पानी ल्याइएको थियो। गत वर्ष सुरुङमा बालुवा नछिरोस् भनेर उपकरण समेत राखिएको थियो, तर साउन 28 र 29 गतेको बाढीले ती उपकरण समेत क्षति पुर्याएर सुरुङमा लेदो पसेको थियो। त्यसकारण आजदेखि काठमाडौँमा मेलम्चीको खानेपानी बन्द गरिएको छ। मेलम्ची पानी काठमाडौँमा नआउने भएको छ। 58 कार्टुन चाइनिज भेपसहित मकवानपुर प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। काठमाडौँबाट हेटौँडा हुँदै भारत जान लागेको ना 6 ख 7163 नम्बरको यात्रुवाहक बसमा 2 करोड 71 लाख मूल्य बराबरको अवैध भेप तथा भेपको फ्लेभर फेला परेको मकवानपुरका एसपी सीताराम रिजालले जानकारी दिए। रिजालको कमान्डमा खटिएको बागमती प्रदेश प्रहरी कार्यालय सहितको संयुक्त टोलीले हेटौँडा 11 थाना भर्याङबाट फेला पारेको हो अथवा भेप फेला पारेको हो। बस चालक दोलखा भीमेश्वर नगरपालिका 2 का 37 वर्षीय सलाम मुक्तान रहेको बताइएको छ र साथमा उनीसँगै 5 जना अन्य व्यक्ति समेत पक्राउ परेका छन्। बसमा भारत जाने यात्रु समेत रहेको र बस भारत नेपाल ओहोरदोहोर गर्ने नभई भेप तस्करीका लागि भाडामा लिएर प्रयोग गरेको अनुसन्धानबाट खुलेको एसपी रिजालले बताए। प्रहरीले बससहित पक्राउ परेका 5 जनालाई थप कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय पथलैया पठाउने तयारी गरेको छ। उक्त भेप काठमाडौँको गङ्गबु बस पार्क भन्दा माथि रमाइलो डाँडाबाट लोड गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको डिएसपी रिजालले बताएका छन्। विशेष गरी हेटौँडाबाट 2 करोड 71 लाखको मूल्यको भेपसहित 5 जना पक्राउ परेका छन्। अस्ट्रेलियाका Pat Cummins ICC T20 cricket विश्वकप 2024मा पहिलोपटक ह्याट्रिक विकेट लिएका छन्। अमेरिका र वेस्ट इन्डिजमा जारी T20 विश्वकपमा कमिङ्सले शुक्रबार बिहान सुपर 8 अन्तर्गत बङ्गलादेश विरुद्धको खेलमा ह्याट्रिक विकेट लिएका हुन् भने सुपर 8को समूह एको खेलमा अस्ट्रेलियाले कमिङ्सको ह्याट्रिक र डेभिड वार्नरको अर्धशतक मद्दतमा बङ्गलादेशलाई DLS मेथडमा 28 रनले पराजित गरेको छ। विशेष गरी T20 विश्वकप 2024मा कमिङ्सले पहिलो ह्याट्रिक विकेट लिएका छन्। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर आयोजना अन्तर्गतको मालढुङ्गा बेनी सडक कालोपत्रे गर्न सुरु भएको छ। 13 किलोमिटर लामो मालढुङ्गा बेनी सडकको मालढुङ्गा फर्से 5 किलोमिटर खण्डमा मात्र कालोपत्रे गरिने जोमसोम स्थित कालीगण्डकी करिडोर मालढुङ्गा बेनी जोमसोम कोरोला सडक आयोजना कार्यालयले जनाएको छ। पहिलो चरणमा यो खण्ड कालोपत्रे गरिसकेपछि 7 किलोमिटर बाँकी रहनेछ। सडक कालोपत्रे गर्न 13 दिन यातायात साधन सञ्चालनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालयमा भएको सर्वदलीय बैठकमा भएको सहमति अनुसार एम्बुलेन्स लगायतका अत्यावश्यक सेवाका लागि साधन बाहेक अन्य सवारी साधनलाई असार 8 गते शनिबारदेखि 20 गतेसम्म अन्य सवारी साधनले वैकल्पिक मार्ग प्रयोग गर्नुपर्नेछ। मौसम अनुकूल भएमा 13 दिनमा कालो पत्रेको पूरा हुनेछ भन्दै उनले बताएका छन्। विशेष गरी मालढुङ्गा बेनी सडक कालोपत्रे गर्न 13 दिन यातायात बन्द हुने भएका छन्। अमेरिकी डलरको मूल्यमा नयाँ रेकर्ड बनेको छ। नेपाल राष्ट्र बैंकले आजका लागि एक अमेरिकी डलरको बिक्री दर मूल्य 134 रुपियाँ 15 पैसा तोकेको छ भने यसअघि जेठ 20 गते बिक्री दर मूल्य 134 रुपियाँ 1 पैसा कायम भई उच्च रेकर्ड बनेको थियो। सर्वसाधारणलाई डलर चाहिएको अवस्थामा यही मूल्य तिरेर खरिद गर्नुपर्दछ। त्यस्तै बिक्री दर मूल्य 133 रुपियाँ 55 पैसा तोकेको छ। सर्वसाधारणले आफूसँग भएको डलर सटाई गर्दा यो मूल्य पाउँछन्। अघिल्लो दिनको तुलनामा डलरको मूल्य 31 पैसाले महँगिएको हो। डलरको भाव बढ्नु भनेको अन्तर्राष्ट्रिय कारोबारमा नेपाली मुद्रा कमजोर हुनु हो। त्यसकारण नेपाललाई त असर पर्छ नै। अमेरिकी डलरमा नयाँ मूल्य रेकर्ड पनि कायम भएको छ। दर्शक महानुभावहरू, आज गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी प्रदेशको राजधानी पोखरामा आज बिहान पानी परेको थियो भने महाशाखाले बिहान जारी गरेको बुलेटिनमा आज राति पनि गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने उल्लेख गरेको छ। भारी वर्षाका कारण बाढी, पहिरो, गेग्रान भाव हुन सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। महाशाखाका अनुसार हाल मनसुनी प्रणालीको प्रभाव कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका अधिकांश भूभागमा रहेको छ। विशेष गरी गण्डकी प्रदेशमा आज भारी वर्षाको चेतावनी दिएको छ।
निर्मला कुर्मीको न्यायका लागि आन्दोलनमा रहेकी रुबी खानको समूहसँग भएका सम्झौता कार्यान्वयनको प्रगति माग्दै मानव अधिकार आयोगले गृह मन्त्रालयलाई पत्राचार गरेको छ। रुबी खान लगायतका महिलाहरूले कुर्मीलाई न्याय दिन माग गर्दै वर्षौंदेखि अनसन तथा प्रदर्शन गर्दै आएका छन्। मानव अधिकार आयोगले आन्दोलनको अनुगमन गरेपछि गृह मन्त्रालयलाई सम्झौता कार्यान्वयनको प्रगति 7 दिनभित्र उपलब्ध गराउन माग गर्दै पत्राचार गरेको हो। बाँकीकी निर्मला कुर्मीको अपहरण तथा सम्पत्ति जफत अथवा सम्पत्ति कब्जा भएको विषयमा न्यायको मागसहित खानको समूहले 2078 सालदेखि काठमाडौँमा प्रदर्शन गर्दै आइरहेको छ। कुर्मीको घटना छानबिनका लागि 2078 कार्तिकमा गृह मन्त्रालय अन्तर्गत छानबिन समिति गठन भएको थियो भने उक्त समितिको प्रतिवेदनमा दोषीलाई पक्राउ गरी अनुसन्धान अघि बढाउन सिफारिस गरेको जानकारी प्राप्त भएको आयोगले जनाएको छ। यसका साथै सरकारी प्रतिनिधि र आन्दोलनमा रहेका समूहबीच सम्झौताहरू भए पनि कार्यान्वयन हुन सकेको छैन। त्यसकारण रुबी खानसँग भएका सम्झौता कार्यान्वयनको प्रगति माग्दै गृह मन्त्रालयलाई मानव अधिकार आयोगले पत्र पठाएको छ। लगातार दुई आर्थिक वर्ष नेपालको अन्तर्राष्ट्रिय व्यापार घट्ने भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा नेपालको अन्तर्राष्ट्रिय व्यापार करिब 2% गिरावट आएको छ भने कतिपय वस्तुको मागमा कमी आएको तथा धेरै उपयोग हुने पेट्रोलियम पदार्थको मूल्यमा कमी आएको, निर्माण सामग्रीको कच्चा पदार्थ आयात गरी तयारी वस्तु नेपालमा बन्न थालेपछि यसको असर अन्तर्राष्ट्रिय बजारमा देखिएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 15 खर्ब 92 अर्ब 96 करोड रुपियाँको अन्तर्राष्ट्रिय व्यापार भएको छ। यो पछिल्लो 3 वर्ष यताकै न्यून व्यापार हो। गत वर्ष जेठ मसान्तसम्म 16 खर्ब 57 अर्ब रुपियाँसम्मको अन्तर्राष्ट्रिय व्यापार भएको थियो भने त्यस्तै आर्थिक वर्ष 2078-79 को जेठ महिनासम्म 19 खर्ब 49 अर्ब रुपियाँको अन्तर्राष्ट्रिय व्यापार भएको थियो। आयात र निर्यात व्यापार नै 3 वर्ष यताकै न्यून देखिएको छ। आयात व्यापार चालु आर्थिक वर्षको जेठ महिनासम्म 14 खर्ब 53 अर्ब 70 करोड पुगेको छ। दक्षिण अमेरिकाको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता कोपा अमेरिकामा अर्जेन्टिनाले विजयी सुरुवात गरेको छ। अमेरिकाको एटलान्टा स्थित मर्सिडिज बेन्च स्टेडियममा शुक्रबार बिहान भएको उद्घाटन खेलमा अर्जेन्टिनाले क्यानाडालाई पराजित गरेको हो। पहिलो खेलमा 2-0 गोलको जित निकाल्ने क्रममा अर्जेन्टिनाले दुवै गोल हाफपछि हानेको हो भने 49औं मिनेटमा जुलियन अल्भारेजले र 88औं मिनेटमा लौटारे मार्टिनेजले गोल गरेका थिए। अर्जेन्टिना र क्यानाडा समूहमा छ। उक्त समूहमा चिली र पेरु छ। समूहको दोस्रो खेल भोलि बिहान हुनेछ। आइसिसी टी20 विश्वकपमा अस्ट्रेलियाले बङ्गलादेशलाई पराजित गरेको छ। आज बिहान भएको सुपर 8 अन्तर्गतको खेलमा अस्ट्रेलिया बङ्गलादेश विरुद्ध डिएल मेथडमा 28 रनले विजयी भएको भने बङ्गलादेशले दिएको 140 रनको लक्ष्य पछ्याउने क्रममा 12औं ओभरको खेल जारी रहँदा भारी वर्षा भएपछि डिएल मेथडबाट अस्ट्रेलिया विजयी भएको हो। भारी वर्षा अघि अस्ट्रेलियाले 2 विकेटको क्षतिमा 100 रन बनाएको थियो भने ओपनर डेभिड वार्नर अर्धशतक हानेर not out थिए। उनले 35 बलमा 5 चौका र 3 छक्का प्रहार गरी 53 रन जोडिसकेका थिए। त्यस्तै 6 बल मात्रै खेलेका ग्लेन म्याक्सवेल र 1 चौका र 1 छक्का प्रहार गरी 14 रन जोडेर not out भएका थिए। विशेष गरी टी20 विश्वकपमा डिएल मेथडमा अस्ट्रेलियासँग 28 रनले बङ्गलादेशले हारेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई उडान चाप व्यवस्थापन गर्ने उद्देश्यले भक्तपुरको नलिन चोकमा निर्माण गरिएको हेलिप्याड व्यावसायिक रूपमा सञ्चालनमा आएको छ। सूर्यविनायक नगरपालिका 10 स्थित नलिन चोकमा 33 रोपनी क्षेत्रफलमा हेलिप्याड निर्माण गरिएको भने उक्त हेलिप्याडको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले आज उद्घाटन गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान चाप व्यवस्थापनमा हेलिप्याड उपयोग हुने विश्वास समेत व्यक्त गरेका छन्। अन्तर्राष्ट्रिय विमानस्थलमा साँघुरो भइरहेको र जहाज तथा हेलिकप्टरको संख्या पनि बढिरहेको सन्दर्भमा यो हेलिप्याड सान्दर्भिक हुने भन्दै उनले बताएका छन्। तपाईहरुले त्यहाँको केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। दार्चुलामा भूकम्प गएको छ। आज बिहान 5:50 बजे जिल्लाको धारी क्षेत्रलाई केन्द्र बनाएर भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको अनुसार 3.4 म्याग्निच्युडको भूकम्प गएको हो। थप विवरण भने आउनु बाँकी छ। त्यहाँ कति क्षति भएको छ अथवा क्षति भएको छ या छैन यसबारेमा थप विवरण भने आउन बाँकी नै छ। संविधान सभाबाट नयाँ संविधान बनेसँगै नयाँ ढङ्गको राजनीति सुरु गर्ने भन्दै जीवनको 4 दशकभन्दा बढी ऊर्जा खर्च गरेर बनाएको पार्टी परित्याग गरेका डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरिरहेको नेपाल समाजवादी पार्टी फेरि विभाजनको शिकार भएको छ। नयाँ राजनीतिक कोर्समा अनेकौं उतार चढाव बेहोरेको भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीकै अर्का अध्यक्ष महेन्द्र राय यादवको समूहले नेकपा माओवादी केन्द्रसँग एकता गर्ने औपचारिक घोषणा गरेपछि विभाजनको अर्को श्रृङ्खला सुरु भएको थियो। बाबुराम पनि सुरुमा माओवादीसँग एकताका लागि तयार भएका थिए। त्यसका लागि केही निश्चित शर्तहरू माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग राखेका थिए, जसमा उनी आफै राष्ट्रपति बन्न चाहन्थे, तर उनको सपना पूरा नभएको समाजवादीकै नेताहरू बताउँछन्। बाबुरामले सिलायामीलाई उपराष्ट्रपति बनाउन चाहेको दावी गर्ने नेताहरू पनि समाजवादीमै छन्। सबैतिर असफलता बेहोरेपछि नयाँ ढङ्गको राजनीतिक यात्रा सुरु गर्न आएका भट्टराईले पछिल्लो समय महेन्द्र राय यादव र गङ्गानारायण श्रेष्ठलाई पार्टीबाट निष्कासन गरेको सूचना निर्वाचन आयोगलाई दिएका थिए। सदस्यता नै खोसेर पार्टीबाट निकालिदिएका थिए। यस्तो अवस्थामा अबको कदम के होला यसबारेमा महेन्द्र राय यादवले जवाब दिएका छन् र उनले भनेका छन्, बाबुरामको भर छैन, माओवादीसँग मिलेर समाजवादी मोर्चा बनाऊ भन्दै महेन्द्र राय यादवले बताएका छन्। संसदीय सुनवाई समितिले निर्वाचन आयोगको आयुक्तमा सिफारिस कृष्णमान प्रधान विरुद्ध 10 दिनको उजुरी आह्वान गर्ने निर्णय गरेको छ। आज बिहान बसेको समितिको बैठकले 10 दिनको उजुरी आह्वान गर्ने निर्णय गरेको समिति सभापति पशुपति शमशेर जबराले जानकारी दिएका छन्। गत आइतबार बसेको संवैधानिक परिषदको बैठकले प्रधानलाई निर्वाचन आयोगको आयुक्तमा सिफारिस गरेको थियो भने सुशासन र निर्वाचन पद्धतिका बारेमा विज्ञता हासिल गरेका प्रधान 24 वर्षदेखि निरन्तर नेपाल कानुन समाजका कार्यकारी निर्देशक थिए। त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर गरेका उनी नागरिक समाजको आन्दोलन र विभिन्न अभियानमा सक्रिय थिए। विशेष गरी निर्वाचन आयोगको आयुक्तमा सिफारिस प्रधान विरुद्ध उजुरी आह्वान गर्ने निर्णय भएको छ। दर्शक महानुभावहरू, प्रदेशका अर्थमन्त्री डाक्टर टकराज गुरुङले आगामी आर्थिक वर्षका लागि पेश गरेको बजेट वक्तव्यमा गल्ती भएको स्वीकार गरेपछि गण्डकी प्रदेश सभाको बैठक अवरोध हटेको छ। अर्थमन्त्री गुरुङले कसारमा ल्याएको आगामी आर्थिक वर्षको 2081-82 को बजेटमा हिसाब नमिलेको भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले बिहिबार बैठक नै अवरुद्ध गरेको थियो। प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट वक्तव्यको बुँदा नम्बर 139मा त्रुटि पाइएको थियो। मनसाय सहित मानवीय त्रुटिका लागि गल्ती स्वीकार गर्दै सो बुँदालाई स्पष्टताका साथ अद्यावधि गरी सोको विवरण माननीय सदस्यले प्राप्त गर्ने गरी उपलब्ध गराएको बेहोरा समेत अनुरोध गर्दछु भन्दै शुक्रबारको प्रदेशसभा बैठकमा उनले भनेका छन्। आर्थिक मामिला मन्त्री टकराज गुरुङले 32 अर्ब 97 करोड 85 लाखको बजेट पेश गरेका थिए, तर उक्त बजेटको स्रोतमा भने 32 अर्ब 48 करोड 76 लाख रुपियाँको मात्र हिसाब उल्लेख गरेका थिए। बजेट वक्तव्यमा उल्लेखित कार्यक्रम कार्यान्वयन गर्न 49 करोड 9 लाख रुपियाँको स्रोत अभाव हुने देखिएको भन्दै बिहिबार नेकपा एमाले प्रदेशसभा बैठक अवरुद्ध गरेको थियो। एमाले संसदीय दलका नेता उपनेता लीलबहादुर थापाले बजेटमा प्रस्तुत गरिएको अङ्कको हिसाब किताब नै गल्ती भएको भन्दै त्यसको जवाफ नदिएसम्म संसद चल्न नदिने बताएका थिए। बजेटमाथि बिहिबारबाट छलफल सुरु भएको थियो। विशेष गरी अर्थमन्त्रीले बजेट वक्तव्यमा भएको गल्ती स्वीकार गरेपछि गण्डकी प्रदेशसभाको अवरोध हटेको छ। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।